दर्शक महानुभावहरू नमस्कार, म पारस भट्टराई। म यति बेला दाङको घोराई 11 नयाँ बस्तीमा आइपुगेको छु।
माछी कुची भन्नु म चाहिँ धौलागिरियालको, माछी कुची भन्नु म चाहिँ धौलागिरियालको, संसारमा केही देखिन माया पाटे ठुलो म त ठुलो म त खाँदैन एक पानी रे, मलाई लैजा र
मैले सुनेको हजुरले खान छोड्नुभयो अरे, तर तपाईँको सट्टा हाम्रो मुसी आन्टीले खान्नुहुन्छ अरे हो?
हजुर हो, मैले खान्छु। कहिले कसो साँझमा, दिनभरि खान्न, साँझमा एक दसम्म खान्छु।
हो र? रक्सी खाए पछाडि रमाइलो हुन्छ हो?
हजुर, अलि स्वर आउँछ भनेर।
मासु मांस छैन, मासु छैन, यत्रो मनको हार मात्रै छ।
मासु छैन।
त्यो भएका हुनाले अब यसलाई यसको नाम राखिदिने मुसी।
हजुर।
अब मुसात्रो भए हुनाले, मुसाको बच्चा जस्तो भए हुनाले मुसी।
खुर्सानी पिरो छ गाइने दाईको, यो छोरो हिरो छ ढाडिङको जुरी, भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी।
जति पनि मुसी कलौटेलाई माया गर्नुभएको छ, माया गर्नु भएको थियो, माया गर्नु पनि हुन्छ अब पनि, सबैले यो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र कमेन्ट पनि गरिदिनु होला कस्तो लाग्यो। धेरै पछाडि हामीले यो परिवारसँग कुराकानी तपाईँहरू माझ राखेका छौँ। मेरो कार्यक्रममा निकै नै चर्चित जोडी मुसी कलौटे, जो उहाँहरूलाई मुसी कलौटे भनेर धेरै चिन्नु पनि हुन्छ, उहाँहरूको नाम एकदमै चर्चामा पनि हुन्छ पटक पटक। जोडी परेवा जस्ता थुप्रै गीतहरू उहाँहरूले गाइसक्नु भएको छ र पछिल्लो समयमा बिराज गन्धर्व जो यति बेला लोक दोहोरी गीत, विशेष गरी लाइभ दोहोरीमा उहाँले गाएका गीतहरू पनि एकदमै चर्चित बनिरहेका छन्। आज हामी सबै कुराहरूलाई जोड्दै यो बिराज गन्धर्व पनि अहिले एकदमै चर्चित भइरहँदाखेरि र मुसी कलौटे कुनै बेला उहाँहरूको भिडियोहरू धेरै आउने गर्थ्यो, तर अहिले बिचमा केही ग्याप भएको हिसाबले सबै कुराहरूलाई मध्यनजर गर्दै आज हामीले धेरै जनताहरूको पनि मन बुझेर, किनकि धेरै भएको थियो उहाँहरूको अन्तर्वार्ता नआएको, त्यो भएको हिसाबले उहाँहरूको अन्तर्वार्ता उहाँहरूकै घरमा आएर यसरी हामीले लिँदैछौँ। र सबैभन्दा पहिला तपाईँहरू चारैजनालाई नमस्कार, मेरो नमस्कार।
नमस्कार,
मैले सुरुमा सोध्न चाहेँ हाम्रो मुसी आन्टीलाई, कस्तो छ हजुरलाई?
खुसी छु, खुसी छु।
खुसी हुनुहुन्छ? केही महिना अगाडि हजुर बिरामी हुनुभएको थियो होइन?
हजुर
कस्तो छ अहिले हजुरलाई, कस्तो छ स्वास्थ्य अवस्था?
अलि केही विषय जस्तो छ त अब अरू त सबै राम्रै छ बाबु, यो अलिक तागत लाग्दैन।
आजभोलि पहिलाको जस्तो तपाईँहरू गीत गाउनको लागि ठाउँ ठाउँमा गएर गीत गाउनको लागि हिँड्नुहुन्छ कि हिँड्नुहुन्न आजभोलि?
पहिला जस्तो हिँड्दा अलिक कमै हिँड्छु, महिनामा जस्तो एक फेरा दुई फेरा जति जान्छु, कहिले जहाँ लाइन जान्छु, कहिले जहाँ लाइन जान्न। पहिला जस्तो अलि कम भएको छ पहिलाभन्दा त।
अहिले स्वास्थ्य अवस्था पनि त्यति राम्रो नभएको हिसाबले हुन त कुनै बेला तपाईँ हस्पिटलमा हुँदाखेरि मृत्युसँग लडिराख्नु भएको थियो त्यति बेला, तर तपाईँ मृत्युलाई जितेर अहिले यो जीवन तपाईँले जिइराख्नु भएको छ। अहिले तपाईँको अवस्था पनि स्वास्थ्य अवस्था पहिलाको भन्दा त राम्रै छ, तर खानपानमा केयर गर्नुपर्छ। रक्सी चुरोट खान हुँदैन। खानुहुन्छ खानु न आजभोलि?
मैले रक्सी खान्न बाबु, चुरोट अलिअलि खान्छु, रक्सी खान्न। रक्सी छोडेको त 17-18 महिना जति पुग्नु आयो।
पहिला रक्सी खाइराख्ने मान्छे अहिले झ्याप्प रक्सी छोड्दाखेरि, झ्याप्प भन्दाखेरि पनि 18-19 महिना भइसकेको छ। कसैले खाएको देख्दाखेरि खान मन लाग्छ लाग्दैन कलौटे अङ्कल?
अब लाग्नु त अब लाग्छ, खाइरहेको हो कि यो परम्परा हो, खाइरहेको हो, अब रङ्गा त लाग्छ, तर त्यो अब बिर्सिने बिर्सिने जस्तो पनि लाग्छ।
मैले सुनेको हजुरले खान छोड्नुभयो अरे, तर तपाईँको सट्टा हाम्रो मुसी आन्टीले खान्नुहुन्छ अरे हो?
हजुर हो, मैले खान्छु।
मलाई सादा
कहिले कसो साँझमा,
हो र?
सादा खुवालाई त हुने हो रे।
दिनभरि खान्न, साँझमा एक दसम्म खान्छु।
रक्सी खाए पछाडि रमाइलो हुन्छ हो?
हजुर, अलि स्वर आउँछ भनेर।
हो, अहिले त खानु भएको छैन नि, तर अघि मैले सुने हजुरको सबैको आवाज सुने नि त, होइन?
अहिले खाएको छैन, अब खाम्ला, अब साँझतिर अब।
हजुरहरूको आवाज सुने मैले, तर रक्सी नखाँदा पनि राम्रो गाउनु हुँदो रहेछ होइन?
हो
अब एउटा जान्न मन लाग्यो, तपाईँहरूको गीत पनि सुन्ने एकदम म आतुर छु। मेला दर्शकहरू जतिले पनि यो कार्यक्रम हेर्दै हुनुहुन्छ, धेरै पछाडि मुसी र कलौटेको यो परिवारलाई हेर्दै हुनुहुन्छ। मलाई सुरुमा के सोध्न मन लाग्यो भने, यो कलौटे भन्ने नाम, मुसी भन्ने नाम अलि सुन्दाखेरि अलि अलि फरक लाग्छ कि कता कता कस्तो कस्तो नाम जस्तो लाग्छ। पछिल्लो समयमा यो नामबाटै तपाईँहरू चर्चित हुनुभएको छ हुन चाहिँ, तर यो कलौटे नाम चाहिँ तपाईँको कसरी राख्न पुगियो भन्नुहोस् त?
यो उसले हाम्रो आमाको आमाले प्यारो मानेर
कलौटा भनेको
नाउँ त अब खासै चाहिँ नाउँ त नार्तमा काला गन्धर्व छ
ए हजुर,
र अब प्यारोले गर्दाखेरि अब कलौटे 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 भन्दा त्यही नाउँ रह्यो। रहेपछि अब यहाँ त अब कलौटे भने सबैले बुझ्छन्। अब देश विदेशले पनि अब उहाँहरूले पनि चिन्नुहुन्छ, अब यही हो कलौटे भन्ने उहाँहरूलाई पनि अब विश्वासमा पर्नुभयो।
पहिला चाहिँ काला गन्धर्व, पछि चाहिँ त्यो नाम बोलाउँदाखेरि हुन्छ नि मायालो मायालो तरिकाले बोलाउँदाखेरि कलौटे कलौटे भन्दाखेरि तपाईँको नाम कलौटे हुन
बोलाउनु हजुर मायालु
मायाले कलौटा भनेको।
पुग्यो। अनि हजुरको नाम चाहिँ मुसी कसरी हुन पुग्यो?
मेरो नाम मुसिनी हो,
यो कस्तो रह्यो भनेपछि सर चाहिँ यो जन्मेछ, जन्मेपछि भाइले जन्मे जीवनमा भाइले जन्मिने बित्तिकै अब यसलाई राहुले पक्रेछ। राहुले पक्रेपछि चाहिँ अब दिनघरि महिनाभरि अब जिउ पातलिने गयो, अब हाडखोर मात्रै देखिने भयो, छालाले बेरिएको जस्तो भयो, त्यसलाई राहु भन्छ। अब त्यो राहु भएपछि अब मासु मांस छैन, मासु छैन, यत्रो मनको हाड मात्रै छ।
मासु छैन।
त्यो भएका हुनाले अब यसलाई यसको नाम राखिदिने मुसी।
हजुर।
अब मुसात्रो भए हुनाले, मुसाको बच्चा जस्तो भए हुनाले मुसी भन्ने नाउँ राखेको।
त्यही नै अरूले नाउँ बदल्छन्, मैले बदल्दैन सर।
ओए, भनेपछि पहिला हजुर मुसाको बच्चा जस्तो हुनुहुन्थ्यो हो, अहिले त हर्लकै बढ्नु भएछ।
हजुर, सानामा बुवा आमा बिति जानुभयो, जन्माउने बुवा आमा हुनुहुन्छ।
हजुर, बस बस एकछिन।
अब त्यस्तै सानो हुनाले मुसी नाम राखेको, नाउँ नै मुसी भएको।
अनि अब यतापट्टि जोडिन चाहन्छु म, तपाईँहरूलाई त धेरैले चिन्नु पनि हुन्छ, अझ बढी बढी गरेर मुसी कलौटेको नाम अगाडि आउँछ, त्यस पछाडि बल्ल उहाँको परिवारको नाम अगाडि आउँछ, उहाँहरूको सदस्यको परिवारको सदस्यको नाम अगाडि आउँछ।
ललेरी मुसी कलौटा
पछिल्लो समयमा त बिराज गन्धर्वको नाम पनि अगाडि आएको छ, किनभने उहाँले गाएका दोहोरीहरू, लाइभ दोहोरीहरू धेरै नै चर्चित छन् होइन।
अहिले पिट्नुहुन्छ
तपाईँ पिट्नुहुन्छ भनेर भन्नुहोस्, अन्तर्वार्ता चलिरहेछ अहिले, पिट्ने कुरा नगर्नुहोस्। हजुरको नाम के भन्नु? सरस्वती।
हजुर, मेरो नाम सरस्वती।
के गर्दै हुनुहुन्छ अहिले?
के गर्ने, त्यतिकै बस्ने।
ल अब हामी धेरै त्यो गन्थन मन्थन नगरौँ है, गन्थन मन्थन नगरौँ होइन। अब के गरौँ भने एउटा गीत चाहिँ सुन्नु पऱ्यो। ल तपाईँहरूको आवाजमा, तपाईँहरूको सबैको आवाजमा एउटा गीत सुन्नु पऱ्यो। त्यसपछि यतापट्टि नाच्ने,
नाच्ने रे क्या अहिले।
हात त्यसो नगर न नानी,
सानी नानी नाच्ने है त। अलि यतापट्टि उहाँलाई मम्मीलाई गाह्रो भयो है, अलि यतातिर बस्नु त, मम्मीलाई गाह्रो भयो। हजुर
माछी कुची भन्नु म चाहिँ धौला घियालको, माछी कुची भन्नु म चाहिँ धौला घियालको, संसारमा केही देखिन माया पापी ठुलो माता ठुलो भो, माता खाँदैन एक कुवाको पानी रे, मलाई लैजार छारे छाउ
मलाई लैजा छारे छाउनै।
लैजा लैजा मुखी लैजा लैजा मुखी लैजा, अनि बम पाए पनि पाए भने ट्वाक्क, अनि भ्वाक्क, अनि ल्वाक्क, अनि बम पाए भने पनि बन।
तुलसीपुरको अञ्चलाधीश घरे मामिला, तुलसीपुरको अञ्चलाधीश घरे मामिला, साईको हेरी माके छुरा केमा बस्यो डिलामा त खाँदैन, म त खाँदैन एकुवाको पानी रे, मलाई लैजा छारे छाउनैमा, मलाई
लैजा बर्खाट लैजा, लैजा दाउने लैजा, लैजा बर्खाट लैजा, अनि लैजा बुटोल लैजा, अनि लैजा रुपन लैजा।
ल, धेरै रमाइलो, धेरै रमाइलो भयो तपाईँहरूको घरसम्म आउँदाखेरि होइन। एकदम तपाईँहरूको आवाज सुन्दै गर्दाखेरि सारङ्गी बजाएर, मादल बजाएर जुन हिसाबले गीत गाउनुहुन्छ, एकदमै तपाईँहरूको त्यो क्षमता, त्यो शैली धेरै राम्रो छ। धेरैले मन पनि पराउनु भएको छ, धेरैको चाहना थियो हेर्ने, आज त्यो चाहना पनि पुरा भएको छ। अलिकति थोरै कुराकानी जोड्न चाहन्छु म। तपाईँहरू अहिले को को हुनुहुन्छ घरमा?
हामी यति हो।
तपाईँहरूको छोराछोरी कतिजना हुनुहुन्थ्यो अरे?
मेरा 3 भाइ छोराहरू, 3 बहिनी छोरी, 3 भाइ छोरा काठमाडौँ, अनि एउटी जेठी छोरी काठमाडौँ छ, सानो छोरी त्यही हो, यो कान्छी छोरी हो, यो नातिनी हो, त्यो जेठी बुहारी हो, नातिनी छ यहाँ, नातिनीले तुलसीपुर पढ्छ।
एकछिन चुप लाग्नु। कति धेरै छोराछोरी जन्माउनु भएको छ है?
मेरो त 11 गोटा हो सर, 11 गोटा हो।
ओहो, दर्जन पुग्ने एउटा कम।
अनि बल्ल हजुर 6वटा छन् साथमा, 5वटा गइगयो नाउन ठाउँ।
हजुर। ए त्यस्तो भयो।
हजुर,
कति वर्ष पहिला हो यो घटना? मतलब
कति वर्ष जन्मने बुवा आमा गइगयो, नआउने ठाउँ गइगयो।
20 वर्ष पुगे बिहा गरे, 20 वर्ष पुगे बिहा गरे,
अब
कति कति उमेरमा उहाँहरू उस मतलब स्वर्गमा जानुभएको?
20 वर्षको बिहाको उमेरमा बिहा भएको, 20-20 वर्ष पुगेका थियौँ।
20 वर्षमा
ए हजुर,
बिहा भएको, 20 वर्षकोमा बिहा भएको,
ऊ पनि 20 वर्ष, मैले 20 वर्षको टाइममा 20 वर्ष पुग्दा हामीले बिहा गरेका हौँ।
ए हजुर।
बिहा गरेपछि अब 11 महिना भयो बच्चाहरू।
11 खुट्टा बच्चा भयो।
उस टाइममा रोकथाम थिएन, अब डेब्यू सुई पनि थिएन, अब केही थिएन यार। अब उस टाइममा अब त्यस्तो साधन थिएन, अब अहिले साधन छ, अब अगाडि थिएन, त्यस्तो साधन थिएन।
बन्द गर्नु पनि सकियो।
जति भयो भयो, जति जन्म्यो जन्म्यो।
अब अहिले पछिल्लो समयमा तपाईँहरूको छोरा
हजुर,
हजुर,
बिराज गन्धर्व
कान्छु छोरा
मिलन गन्धर्व, भीमराज गन्धर्व काठमाडौँ।
होइन? हजुर हजुर, सबैजना छोराहरू काठमाडौँमा हुनुहुन्छ।
हजुर
अहिले पछिल्लो समयमा चाहिँ लाइभ दोहोरीमा बिराज गन्धर्वका दोहोरीहरू आइरहेका छन् होइन?
हजुर, आइरहेछ,
कतिको सुन्नुहुन्छ, कतिको हेर्नु भएको छ?
सुन्छौँ, हेरेका छौँ कान्छा छोराको बिराजको हेर्नु छौँ दोहोरी, लायक दोहोरी हेर्नु।
हेर्नुहुन्छ। तपाईँहरूले पनि दोहोरी गाउनुहुन्छ है?
आउँदैन,
हामीलाई आउँदैन सर,
तर छोराले गाएको दोहोरीमा नाच्न चाहिँ नाच्नुहुन्छ।
नाच्छु नाच्छौँ, त्यो आउँदैन दोहोरी।
नाच्छ नाच्छौँ, नाच्छौँ गीत गाउँछौँ।
छोराले जुन दोहोरी गाउनु भएको छ जुन भाकामा, तपाईँहरूलाई भाका त आउँछ होला नि, एउटा भाका सुनाउन, एउटा कुनै
हजुर, छोराले गाएको
भाका जस्तो धादिङ गजुरीमा गाउनु भएको छ होइन, जोडी परेवामा गाउनु भएको छ होला होइन,
धादिङ गजुरी हो।
त्यही ढाडिङको
कुन धादिङ गजुरीमा? ल हस्, ल बिचमा नाच्ने है त नानु, ल।
न्युरोटा अस्ताना आउन कान्छी काखैमा बसन ढाडिङ गजुरी, भेट कहाँ हुन्छ र मौका नि नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी। खुर्सानी पिरो छ गाइने दाईको, यो छोरो हिरो छ ढाडिङ गजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी।
ओके, साह्रै रमाइलो भयो आजको यो बसाइ। अब धेरै कुरा पनि गर्न हामी चाहन्नौँ किनभने उहाँहरू पनि व्यस्ततामा हुनुहुन्छ होला कुनै काम पक्कै पनि। अहिले के छ मेसो, कस्तो छ मेला मेसो के छ, मतलब गाउँघरमा के छ अहिले, अर्म पर्म भन्ने हुन्छ नि गाउँघरमा, त्यो मेलापात के छ अहिले?
केही छैन।
राम केही छैन मेलापात अहिले, घरायो कि तुलसीपुर मेलापात
गयो तुलसीपुरै गयो, घरै हो के अरे बजार घुम्न।
हजुर,
अब त्यहाँदेखि कहिले पैसा हुन्छ कहिले हुँदैन, गरिब मान्छेसित घरतिर छौँ।
अहिले अब बिरामी भइसके पछाडि पहिला जस्तो काम पनि गर्न सक्नुहुन्न, काम भनेको अब यसरी गीत गाएर हिँड्न
भ्याउनु
हिँड्दै हजुर,
पनि सक्नुहुन्न। अनि कसरी अहिले घर धान्नु भएको छ? छोराहरूलाई पैसा पठाउनुहुन्छ?
जसरी धान अलिअलि छोराहरूले पठाउँछन्, त्यही पनि सिद्धिसकेको छ।
अलिअलि बोरा सोरा चामल सामल खाने पैसा पठाइदिने। अब चामल पनि छैन, अब सातो साग छ कि त्यही पनि खामला पनि आएको छ चिया हो, यी खामला पनि आएको छ चिया हो।
अब चामल रासन पनि अब त्यति होला। अब बड्डा हिँड्न सक्नुहुन्न, बड्डा हिँड्ने हो बुढी हिँड्ने हो, बुढी मर्दा कता हिँड्ने हो,
यसो पाहुना
बड्डा बिमारी भएबाट त हिँड्नै सक्नुहुन्न, तागतै लाग्दैन हुनुहुन्छ।
साँच्चीकै तपाईँहरूको यो कलाले, तपाईँहरूको यो क्षमताले मेरो पनि मन जित्यो र लाखौँ दर्शकहरूको पनि मन जितिसकेको छ। जति पनि मुसी कलौटेलाई माया गर्नुभएको छ, माया गर्नुभएको थियो, माया गर्नु पनि हुन्छ अब पनि, सबैले यो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र कमेन्ट पनि गरिदिनु होला कस्तो लाग्यो। धेरै पछाडि हामीले यो परिवारसँग कुराकानी तपाईँहरू माझ राखेका छौँ। अब हामी कार्यक्रमको अन्तिममा छौँ। धेरै दर्शकहरूले तपाईँको आफन्त पनि हुनुहुन्छ त्यहाँ, शुभचिन्तकहरू हुनुहुन्छ, दिदी बहिनी, काका काकी, मामा माइजू, ससुरा सासू होइन, फुपू फुपाजु सबै त्यही हुनुहुन्छ होइन।
सबै
तपाईँहरूका शुभचिन्तकहरूले हेर्दै हुनुहुन्छ, के भन्ने हुन्छ हाम्रो मुसी आन्टीले?
राम्रै मान्छु मैले, सबै हेर्न आउनु भएको छ, हेर्ने जतिलाई राम्रै मान्छु मैले।
उहाँहरूलाई के भन्नुहुन्छ, हेर्ने जतिलाई के भन्नुहुन्छ, तपाईँहरूलाई माया गर्ने जतिलाई?
भाइ छोरा भाइ
भाइ छोरा, कोही भाइहरू, कोही नातिहरू, कोही भदर, कोही जवाईहरू,
छोरा।
हजुर,
खुसी मान्छु मैले हेरेको भन्नु न।
खुसी मान्छु मैले हेरेको खुसी माने।
हजुरले के भन्नुहुन्छ लास्टमा छु
म राम्रो माने सर, म गजब माने हो, गजब यो जस्तो कहीँ मानिनँ, म राम्रो माने।
है?
मिडियाहरू आउनु भएको छ, पत्रकारजीहरू आउनु भएको छ मेरो घरमा, राम्रो गर्नुभएको छ। अनि गीतहरू भरिरहनु भएको छ, राम्रो गर्नुभयो, भेटघाट गर्नुभयो, भेट भयो, धेरै वर्षको भेट भयो। हजुरको हाम्रो राखेका हुनाले भेट भयो सर, खुसी भयौँ हामी।
हुन्छ, त्यसो भए म अब तिमीलाई सोध्छु के भन्ने लास्टमा?
म सबैजनालाई माया मान्छु।
हो र? है त। ल त्यसपछि तपाईँहरूसँग अहिले छुट्टिन्छु म है। हस्, नमस्कार।
नमस्कार।